सुन्नु त, सिडिओ कार्यालयमा त हामी पहिला गइसक्यो है खानेपानी केसमा, योभन्दा अगाडि नै गइसक्यो।
सिडिओमा गइयो, वडा भेला राखियो, यी सबै भइसक्यो के। यो हाम्रो अन्तिम हो।
सिडिओमा पहिला गइसक्यो हो, सिडिओले नसुनेपछि
रामेश्वर भिनाजु अध्यक्ष, रामेश्वर पराजुली भन्ने चाहिँ
भेट्नु पर्ने चाहिँ यसले भेट्नु।
यो यसले चाहिँ
प्रमुख कार्यालयमा कोही पनि नभयो कि अहिलेसम्म, यतिखेरसम्म पनि कोही पनि छैन अहिलेसम्म।
यतिखेर यसको जहिले पनि 4-5 दिन 5-6 दिनको हाजिरी एकचोटि गरेर
अहिले पनि पोखरामा रे को कहाँ कहाँ रे को कहाँ रे मान्छे अहिलेसम्म
पोखरामा भन्यो, पछि फेरि साँगा र बनेपाको बिचमा छ भने त्यसपछि अहिले आउन मोबाइल
अहिलेसम्म मोबाइल स्विच अफ भयो होइन, अहिलेसम्म उपस्थित छैन।
नगर्ने,
हामी 10 बजे आएको।
नजोडिदिने। 72 सालको भुइँचालोभन्दा पछाडि खड्को एरियामा पानी गएको छैन,
होइन भने
जनताले पानीको पैसा चाहिँ तिरिरहने।
हामी अचानक आएको भए छुटेको
गत पुसमा छ नि, सेखनपुरमा जाने मेन पाइपलाइन पहिलाको पाइपबाट
पहिला यहाँ ताला लाउनु पर्यो नि।
पानी एकदम पानी नआएको भएर अब नयाँ पाइप राख्ने भने 71 सालमा त्यो पाइप जडान गर्ने भनेर राखेको रहेछ। 71 सालमा होइन, 71 सालमा पाइप जडान गर्ने भनेर राखेको रहेछ। तर आज त्यो पाइप जोड्न 75 सालमा
किन त भित्र
भित्र बसिँदैन।
पहिला टुङ्गो त लाग्नु पऱ्यो नि त यहाँ बसेर होइन, टुङ्गो त लाउने भनेर त आउनु भएको।
अस्ति किन रोक्नु भयो तपाईँ?
शीतलमा बस्नुपर्ने।
हामीले यत्रो वर्ष पानी खान नपाएर भयो, उसलाई गर्मी भयो अरे।
खानेपानी पदाधिकारीलाई गाली गर्यो तथा नाम बोलेको।
तपाईँको कार्यालय आउनु समय यही हो? तपाईँको कार्यालय आउनु समय यही हो?
कति बज्यो अहिले घडी हेर्नुहोस् त।
दिनुपर्छ क्या। तपाईँले ढिलो हुने बित्तिकै त मैले अब त्यत्तिकै भन्नु परिहाल्छ। आज म मोटरसाइकलमा आउनु लागेको दुई ठाउँमा बिग्रियो, अब त्यो भेरिफाई नै गर्नुपर्छ। हजुर हजुर, मेरो समस्या हो त्यो त। बिग्रेपछि अब मैले अरू केही
कहाँबाट आउनु सर? कहाँबाट आउनुलाई?
होइन होला, जोड आयो होला, प्रेसर आयो भयो होला, होइन पक्कै होला। आउनु
होइन, कहाँबाट आउनुलाई?
कुरो जवाब दिनुहोस्। तपाईँको कार्यालय आउने समय कतिखेर?
10 बजे। 10 बजे।
अनि अहिले
कति बज्यो? अहिले कति बज्यो?
महिनामा कति दिन हाजिर यहाँ आउने कि अफिसमा आउने?
होइन, महिनामा प्रायः सधैँ आउँछु, तर आएर म बाहिर फिल्डमा जान्छु। आज पनि अहिले त्यहाँ हाम्रो सदस्यज्यू हुनुहुन्छ, उहाँ त्यो भगवत थानमा तपाईँ आउनु पऱ्यो भनेर त्यहाँ भनिराख्नु भएको छ। त्यसैले अब यो चाहिँ हाम्रो बाध्यता हो। अब आज तपाईँहरू अस्ति शुक्रबार त म ठ्याक्कै 8 बजे आएको थिएँ, तपाईँहरू शुक्रबारै आउने भन्ने पनि मैले सुनेको थिएँ कहीँ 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 होइन।
8 बजे चाँडो आएको भएर अहिले ढिलो आउनुभएको।
त्यो कुरा चाहिँ भेटाएर पछि गरौँला। आज चाहिँ अब यो समस्याको समाधान गरौँ हामी।
भेटेको त अहिले भेटेको छैन।
तपाईँको ज्यादा बढी भयो, अरू कुरा चिप्ला गफ नगर्नुहोस् यहाँ।
अब अलिक त्यो भगवत थानको ट्याङ्की र अनि खड्कोको जोड्नलाई हामीलाई के समस्या छ भने मैले चाहिँ अब भुवन दाइ यहीँ हुनुहुन्छ, अर्को हाम्रो प्रमोदजी पनि हुनुहुन्थ्यो। सामान यसलाई के के चाहिन्छ भनेर उहाँहरूले भनेअनुसारको सामान अस्ति त्यो महेश्वर भन्नेको घरको पछाडि राखेर सबै रेडी गराएर मैले देखाएर आएको। पछि अब त्यो सामान पनि लानुभएछ। एक दिन जोड्नै जाने भनेर म त आफ्नै हातले पनि जोडौँ भनेर भुवनजी हामी तयार पनि भएको।
दुईटा रेन्जु लिएर आफ्नो हातले के भयो?
ए दुईटा होइन, त्यहाँ त दुईटा रेन्जु त त्यहाँ माथि राखिदिए मात्रै, किनभने त्यो कसैले बोकेर लान्छ भनेर त्यो ट्याङ्की माथि राखिदिए, त्यो पनि मैले होइन, त्यो अर्को कसले बोकेर ल्याएर मैले उचालेर हाइटमा फाल्नुपर्ने हुनाले मैले फालिदिएँ मात्रै। पछि त्यो ल्याएर महेश्वरले राखेर त्यहाँ पालेछ कि मैले चाहिँ त्यो रेन्जु समातेर त हिँड्नु पर्दैन। तर अब यदि भुवनजीले पनि त्यो खालको सिप उहाँसँग पनि भएको मसँग पनि भएको हुनाले ल गर्ने भए आँटाउँ त भनेर चाहिँ मैले त्यति चाहिँ भने हो।
आँटो कि भुवनजीले मुख छोड्नु भयो
तपाईँले
माफी माग्छु, के गर्नुपर्छ?
81।
भन्ने बेला मन पऱ्यो भने अनि
तपाईँहरूकै पैसा खाने मैले, विवादै छैन, विवादै छैन। अध्यक्ष अब यो के त उहाँहरूलाई चाहिएको त काम हो नि।
होइन होला यो त।
ल जाउँ, म त अब तयार तयार।
त्यो जोड्ने अहिले जोडौँला, त्यो जोडौँला अहिले।
त्यसो नगरौँ यार,
होइन, त्यो जोड्नु ठुलो कुरो होइन।
उहाँले
कुरा त
यो
अनि के गर्ने कुरो अनि पहिला भुवन दाइको कुरो सुन्नु।
तपाईँलाई तपाईँले म उताबाट आउँदैछु, म बफुन्डोल ट्याङ्की आएपछि तपाईँलाई फोन गर्छु भन्नुभयो, बसिरहेँ।
हाम्रो सचिव कहाँ छ फेरि?
त्यसपछिबाट तपाईँलाई 30 गते मैले फेरि वडा अफिसबाट फोन गर्दाखेरि तपाईँले फोन राखिदिनु भयो।
म 3 बजे आउँछु भने होला त्यो
मैले तपाईँले 3 बजे मलाई बोलाउँछु भन्नुभयो, 3 बजे पनि छैन। बेलुका मैले फोन गर्दाखेरि तपाईँहरूलाई के बच्चालाई खेलाउनु भएको हो सर, चक्लेट दिएर फका जस्तो हो र सर भन्दाखेरि मैले खाना पनि खानु नपर्नु, मैले फोन राखेँ भनेर तपाईँ राखिदिनु भयो।
चक्लेट भन्नुभयो। होइन, म ठ्याक्क
तपाईँ जनप्रतिनिधि भएर ठुलो कुरा गरे,
जनप्रतिनिधि कहाँ हुन्छ म भने हामी जनप्रतिनिधि
तपाईँले मलाई त्यो शब्द प्रयोग गर्नुभएको छ।
होइन,
जनप्रतिनिधि भइसक्यो भएर तपाईँहरू वडा सदस्य भयो भने यो त धान लगाउन आएको भनेर तपाईँले त्यो कुरा भने।
ठुलो कुरा गरेर चाहिँ भन्दै भनिनँ, बरु भेट्दा भन्यो होला टेलिफोनमा, म त्यसो भन्दिनँ चाहिँ त्यो चाहिँ कन्फ्युजन भए मात्रै हो।
अनि त्यहाँ पढ्नुहोस्, मेरो कुरा सुन्नुहोस् बिस्तारै। अनि त्यहाँबाट त्यहीतिर पनि 31 गतेतिर पनि तपाईँले बोलाउनु भयो, म बफुन्डोलमा छु आउनुहोस् भनेर तपाईँले भन्नुभयो, म गएँ।
31 गते हामी माथि बसेको थिइनँ डाँडामा, म थिइनँ। म 31 गते हामी भएकै दिन हो, दुईजना भेट भयो तपाईँको मेरो। त्यो त हिजो 31 गते तपाईँ बफुन्डोल पुग्नुभयो,
अब त्यो तपाईँ आफै विचार गर्नुहोस् कहिले भेट भयो। म
कहाँ पुग्यो त्यो तपाईँहरू डिस्कस गर्ने कुरो होइन, उहाँको कुरो तपाईँ सुन्नुहोस् अनि हाम्रो कुरो सुन्नुहोस्।
अनि 30 गते है, त्यहाँबाट बिहिबार हो,
बिहिबार होइन, बिहिबारको दिन उहाँले डाक्नुभयो भनेर तपाईँ जाने बेला मलाई पनि डाक्यो हो नि।
बिहिबारको दिन गएँ। बिहिबारको दिन जाँदाखेरि लगेर मलाई त्यो गेटबल सेटबल सबै ठाउँ मैले नदेखाए होइन, मैले पनि देखाएको छु पहिलादेखि।
तर सामान छैन भने हुनाले सामान देखा त हो नि त्यो त।
सामान लगेर देखाउनु भयो तपाईँले, यहाँ हेर सामान, यो कसले हेर, तिमीहरू जस्तोले हेर्नु पर्दैन। तपाईँले मलाई प्रयोग गर्ने शब्द त्यो हो
होइन, तिम्रो जस्ताले भन्ने मैले त्यो चाहिँ नभएको, त्यसरी अलिक ठ्याक्क त्यही शब्दै मात्रै भन्नु।
तिमी भनेको छ
छ, त्यो
हो,
फटा भनेको
तिमी भने छ र छैन भन्ने उहाँलाई सोध होइन।
प्रमोदजी पनि हुनुहुन्न, होइन, उहाँ हुनुहुन्न, तपाईँ र म मात्रै गएको थियो त्यो सामान राखेको ठाउँमा, भर्याङ एउटाको
सामान गएर राखेर आएपछि माथि
अनि तपाईँले
भर्याङ मुनि देखाएको
विवाद गरेर
त्यहाँबाट पछि उता सरिसकेपछि मसँग निकै ठुलो शब्दले प्रयोग गर्नुभयो तपाईँले, जोड्न रिन्चो बोकेर जोड्ने भन्दाखेरि रामो श्यामो कालेहरूको के को तिमीहरूको मान्छे तिनीहरू छ नि भनेर तपाईँले के शब्द राख्नु?
थियो। त्यो त्यस्तै भएको थियो, तपाईँले पनि सुने होइन? होइन होइन, त्यहाँ तपाईँले मसँग अलिक चर्को कुरा गर्नु, एउटालाई दाइ दाइ भन्दै हुनुहुन्थ्यो।
रामो श्यामो काले भने यो तपाईँको कर्मचारी हो, हो।
मेरो त कर्मचारी हो, जोसुकै पनि कर्मचारी हो।
अनि रामो सामु रामुसँग कुरा गर्दा श्यामसँग कुरा गर्नु बित्तिकै तपाईँको दिमाग चढ्ने कारण के
त्यो त अब त्यो घाम थियो होला, चर्क्यो होला, चढ्यो।
हो?
अहिले पनि चर्किन्छ नि, अहिले पनि घाम त्यो चर्किन्छ।
यस्तै गरेर
अहिले पनि चर्केछ, अहिले भन्नु न, अहिले पनि चर्केछ।
तपाईँले तिमीहरूको मेयरले मलाई खाने
पढ्ने छैनन्
तिमीहरू वडा सदस्य होइन, यहाँ
अध्यक्ष खै, अध्यक्ष र उहाँलाई आएर कुरा गर्नु पर्यो।
खोइ अध्यक्ष कता जानुभयो? सचिव कता जानुहुन्थ्यो?
अध्यक्ष खै, अध्यक्षलाई बोलाउँ, अध्यक्षलाई बोलाउँ।
तपाईँले तपाईँले
आज त्यो तपाईँहरूको जुन समस्याले हामी आएको छौँ, आजदेखि रातभरि लागेर त्यो काम समाधान गरौँ।
पढ्नुहोस् पढ्नुहोस्, तपाईँसित त कुरा धेरै छन् यहाँ, तपाईँसित कुरा धेरै छन्।
पानी जोड्ने समस्या बिस्तारै जोडौँला होइन। यहाँ आउनुहोस्, तपाईँहरू किन पर पर जानुहुन्छ?
त्यहाँ छोड्नु बाटो छोड्नु, यहाँ कहाँ पछाडि पछाडि हिँड्नु, अगाडि आउनु न।
तपाईँ किन पछाडि हट्नुहुन्छ?
अब एकछिन है, म बोलाउँ है, हुन्छ।
अनि तपाईँले मलाई तिमीहरू वडा सदस्य भएर ठुलो मान्छे भएको भनेर पनि शब्द प्रयोग गर्नुभयो, तिमीहरूको मेयर छ भनेर धाग्नलाई पनि भन्नुभयो है।
होइन, ल
म डिजिटल के एकीकृत खानेपानीको हाकिम हुने मान्छे, म यहाँ कट्टु लगाएर आउनु पर्थ्यो? तपाईँ त्यो ठाउँमा आउला, तपाईँको स्वास्नीको फरिया लाएर आए पनि हामीलाई के टाउको दुखाइ थियो र?
ओहो, त्यस्तो त्यो शब्द त मैले
मैले कट्टु लाएर आएको छु, तिमीहरू जनप्रतिनिधि
प्रमोदजी भने तपाईँले मलाई त भन्नु भएन नि त्यस्तो है।
होइन होइन, प्रमोदजी होइन, उहाँले बोले सुन्नुहोस् न पहिला।
भएर फोर्टी लगायो भनेर तपाईँले भन्नुभयो। मेयर साहेब तिमीहरूको मेयर भएर मात्रै म एकीकृत खानेपानीको हाकिम हुनु नसकेँ, तिमीहरूको मेयर तिमीहरूको मेयरले लाँदैन मलाई
ए नसके त भन्दैन,
अनपढ त भनेको
भनेर तपाईँले भन्नु सक्नु त्यो भन्नुभएको होइन भन्नु त।
त्यो त होइन। मेयरले मलाई नलाइ झन् लान्छन् मलाई
यहाँ भन्नु पर्यो, त्यहाँ भन्नु।
पदाधिकारी फटा किन भनेको?
मेयरले दिनदिनै।
अनि हामी पदाधिकारीहरू सबै फटा, तिमीहरू अनपढसँग बसेर कुरा गरेर के फाइदा भन्नु?
पदाधिकारी भनेपछि मात्र अनपढ भनेको, अनपढ भनेको तपाईँले भनेको छ, अनपढ भनेको,
प्रमोद, मैले त्यस्तो भनेको गरेर मैले चाहिँ भनेको होइन, त्यो चाहिँ त्यो
त्यो
अनपढ भनेको
शब्द चाहिँ म
अनि कसले भने
पढे लेखेकोसँग
माफी माग्छु।
त्यतिखेर तपाईँले लिनुभएको थियो, टिन तानेर बसेको थियो।
मात्रै कुरा अनपढसँग हुँदैन भनेको छ तपाईँले। अनपढसँग कुरा हुँदैन,
मैले भने त्यतिखेर बोलेर
त्यो होइन, मैले भनेको छैन, पढ मैले
पढे लेखेकोसँग कुरा गर्ने मात्र हुन्छ, अनपढहरूसँग पदाधिकारीहरू सबै फटा भनेको छ तपाईँले।
मैले त्यस्तो फट्टाइ भन्ने वर्ड त मेरो मुखबाट कहिले आउँदैन अब।
सबै फट्टा छ होला होला, तपाईँको आउँदैन अहिले आउँदैन, अहिले आउँदैन।
होइन होइन प्रमोद,
होइन,
मैले त्यस्तो भनेर
उति बेला आयो, अहिले आयो कि आएन थाहा छैन सर। हेर्नु,
खाएर बसेको थियो भन्ने कुरा गर्नुहोस्।
उहाँ आफैले डाकेको हो नि त हामीलाई, उहाँ आफैले डाकेको हो नि त। उहाँले डाकेको ठाउँमा जाँदाखेरि आज भुवनदाई एक्लै भएर त के पनि भनेको
मैले गराउन सकिनँ भन्ने उहाँहरूको आरोप हो।
प्रमाण
खाने छ नेपालमा
दुई दुई वर्ष
जनप्रतिनिधि भयो भने
होइन,
तपाईँले
उहाँ पनि जनप्रतिनिधि हो, वडामा पानी
तपाईँहरूको यही नै हुन्छ।
तपाईँले मलाई तिमी किन आएको भनेको के?
तिमी त अब तपाईँ हजुर सबै
होइन
पहिला सबैजना हल्ला नगर्नु, पहिला यसको
तिमी किन आएको भनेको? तिमी किन आएको भन्दाखेरि
अब दिमाग ठन्डा गर्ने, राजीनामा दिने, खुर्का घडा गरेर
खानेपानी खान नपाएको, खानेपानी नपाएको पीडित आएको
पहिला राजीनामा
स्वीकृति गर्नु पर्यो। ल
उहाँको
जे बोल्दा पनि भइसक्यो, बोलेको कुरा भइले भनेको छैन भन्ने भइसक्यो नि।
कुरै गर्नु परेन।
मलाई दाइ भन्नु पर्दैन, तपाईँको म मुजी भनिसकेको छु, तपाईँको मुजी हो म।
अहिलेको कुरा
हाम्रो इज्जत छैन
मान्छे भएको बेला अहिलेको कुरा त्यहाँभित्र भएको कुरा राखिदिउँ न अब।
तपाईँ दुईजना उहाँ एकजना, म छु।
तपाईँ उहाँ त किन गयो भनिसक्नु भयो नि त उहाँलाई।
खानेपानीको अध्यक्षलाई तलाउनु बाँकी नै छ नि अझ।
तपाईँको इज्जत नभए बस्नु अर्थै छैन नि। तपाईँको इज्जतै छैन भने किन बस्नु?
होइन, उहाँको राजीनामा कहिले स्वीकृति गर्नुपर्ने, स्वीकृति गरेर बाँकी निसेर मिटिङ बसेर गरौँ, निक्लिहाल्छ। जहाँ समस्या त्यहाँ उपाय त निक्लिहाल्छ नि।
गर्नुपर्छ। अब बोर्डको बैठकमा उहाँले राख्नुहुन्छ 11 गते।
अब त्यो के गर्नु पर्ने त्यो गरौँ, त्यो गरौँ।
बोर्ड कहाँबाट लिएर
बोर्ड भने हामी त हो नि, अब तपाईँहरू
हो त्यो निकालेर त्यो गरौँ। उहाँलाई हटाएपछि अनि अर्को कसले गर्ने
तपाईँ के गर्नुहुन्छ? तपाईँ के गर्नुहुन्छ?
बोल्नु पर्ने जरुरत छैन। उहाँले हामी कसैलाई
तपाईँलाई मैले आइतबार बिहिबार भनेको छु, शुक्र आइतबार तपाईँले मिटिङ राख्नुहोस् तपाईँलाई आज मैले मिटिङ राख्छु।
हेर्नुहोस्, आज मिटिङ बोलाउनु।
आजै
सचिवज्यू यहीँ हुनुहुन्छ, सचिवज्यूलाई पत्रकार मैले यहीँ बोलाएर भनेको छु, उपाध्यक्षज्यूलाई भनेको छु, तपाईँलाई पनि भनेको छु फोनमा आइतबारलाई मिटिङ राख्नुहोस् भनेर। हामी आइतबार आउँछौँ, आइतबार।
2 वर्ष भइसक्यो हाम्रो टोलबाट झरा गर्न लाग्यो, तल गेटमा राख्यो, उता राख्यो। हामी अस्ति झरा पऱ्यो कत्रो यहाँ।
पुरै खानेपानीको टिमलाई एउटा वन मुद्दा छ,
पहिला पानी आउने, नआउने।
त्यो वन मुद्दा चाहिँ अब कर्मचारीको नाताले मलाई पनि छ क्या, मेरो नाम छुट्टै छ फेरि त्यो
बाँकी कुरा अन्त गरेर बस्नु, अहिलेको
अब मैले त्यो बेला मलाई वन मुद्दा अभियोग लागिसक्यो हुनाले मैले पाउँ।
एकछिन, अब मैले राखेँ, मैले केही कुरो राखेँ है त। श्रीखण्डपुरमा पानी नआएको कति भयो त्यसको स्पष्ट जवाफ दिनुहोस्।
फुलपारी चाहिँ त्यो पनौती जाने सडक विस्तारको क्रममा त्यो बेला क्षति भएदेखि झन्डै 1.5 वर्ष चाहिँ
तपाईँ गल्ती बोल्दै हुनुहुन्छ। 72 सालको भुइँचालोभन्दा पछाडि को मिटरको रिडिङको हेरेर भन्नुहोस्। तपाईँ यो यहाँको हाकिम हो, तपाईँ यहाँ हाकिमको दर्जामा तल भन्नु होइन, त्यो जवाफ।
फुलपारी अलिक माथि र तलमा फरक छ, या त्यसरी नगरौँ। तपाईँको रिडिङ त यहीँ रेकर्डमै छ नि।
हो, त्यो अनुसार यत्रो समयसम्म पानी नजाँदा तपाईँलाई मैले फोन गर्दा तपाईँले दिएको जवाब याद छ है? याद छ है? शुक्रबार
धेरै अगाडि होला है,
अस्तिको शुक्रबार तपाईँको तारले काम गर्नु छोडेछ, तपाईँको तारले काम गर्नु छोडेछ।
नभएदेखि मैले त्यो कहाँ थिएँ, गाडीमा बसमा हुँदाको कुरा
अध्यक्ष एकछिन यहाँ भन्नु, सँगै भन्नु, हामीलाई जवाब दिनुहोस् के, हामीलाई जवाब दिनुहोस् होइन, हाम्रो समस्याको समाधान। अब होइन होइन होइन, तपाईँ कुरा लम्ब्याउनु नगर्नुहोस् है,
तपाईँले कुरा सुन्नुपर्छ,
हाम्रा कुरा सुन्नुहोस्, हाम्रा कुरा सुन्नुहोस्।
एउटा के भने म अलिकति उहाँको यो सानो सानो कुरा जस्ने है, यो किन ढिलो भयो त भन्दाखेरि
सानो कुरा भए यत्रो मास जम्मा हुन्छ।
पानी त जान्छ तर एकदम घुमाउरो पानीबाट जाँदाखेरि 400-500 धारामा मेन पाइपमा पाल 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 अनि 500 धारापछि पानी जानुपर्ने हो भन्ने बेला चाहिँ 6 घन्टा छोडेको छ, 3 घन्टा छोडेको छ भन्छौँ, तर अन्तिममा कहिले पानी पुगेन। श्रीखण्डपुरको हबी पनि त्यस्तै एउटा 1700 मिटर घुमेर बल्ल श्रीखण्डपुर पुग्यो। तपाईँले भनिहाल्नु भएको त्यो 1700 मिटरलाई चाहिँ छोट्याएर अहिले 406 मिटरमा काठमाडौँ विश्वविद्यालयबाट स्वाट्ट गएपछि समाधान हुन्छ भन्ने खालको एउटा टेक्निकल नलेज है, मेरो नलेज प्लस मभन्दा अगाडि यो एउटा जर्मनहरूको संस्था, उनीहरूले आएर यो भित्तामा प्रेजेन्टेसन गरेको थियो। मैले मेयर साहबको नाम चाहिँ त्यो सिलसिलामा लिएको, मेयर साहब सदस्य हुनुहुन्थ्यो, उहाँले।